Welcome to our channel. आज हामीले छुट्टै किसिमको एउटा च्यालेन्ज लिएर आएका छौँ। म छु हजुरहरूको साथी शैला थापा र हुनुहुन्छ मेरो बहिनी
वर्षा साउद।
अनि आज चाहिँ हामीले छुट्टै किसिमको एउटा ट्रुथ एन्ड डेयर च्यालेन्ज, हुन त अरूले पनि खेलिसकेको हुन्छ नि यहाँभन्दा अगाडि, त्यही पनि आज हामीले इटिङ च्यालेन्जहरू त्यस्तो च्यालेन्जहरू नगरेर आज चाहिँ ट्रुथ एन्ड डेयर च्यालेन्ज गर्ने भनेर भनेछौँ। मैले चाहिँ एउटा ट्रुथको चिट छ, एउटा डेयरको चिट छ, अनि मैले चाहिँ यो हातमा यो चिटहरू लुकाउने छु। अनि त्यसपछि उसले चाहिँ एउटा पिक गर्नेछ, अनि पिक गरेर उसकोमा ट्रुथ आयो भने उसले एउटा आफ्नो बारेमा ट्रुथ भन्नुपर्नेछ र डेयर आएमा मैले दिएको डेयर चाहिँ उसले गर्नुपर्नेछ। अब स्टार्ट गर्ने पालो। ल कसको टर्न फर्स्टमा आउने? यो चाहिँ के गरौँ भनेपछि हामीले कोइन होइन, कोइनले मसँग एउटा कोइन छ होइन, कोइनले टस गरेर हेड्स र टेल्स मात्रै छान्ने होइन, जसको जे आउँछ उसले फर्स्टमा Game start गर्ने।
टस। Game start.
ओके, ल तिमी हेड लिने कि टेल लिने? हेड लिने।
Head आयो। यस। सो गाइस, हेड्स आयो, त्यसैले म चिट अब म गेम स्टार्ट गर्न जाँदैछु। ल हेरौँ है के आउँछ दिदीको, ट्रुथ आउँछ कि डेयर आउँछ।
ओ ट्रुथ आयो।
गाइस, सोधु
सोध, जे पनि सोध।
नटाढेर आउनुपर्छ फेरि,
ट्रुथ त ट्रुथ।
फेरि मिलाउन पाइन्न।
ओके,
हजुरले कहिले घरको अगाडि पिसाब फेर्नु भएको छ?
घरको अगाडि,
क्यामेरामा हेरेर भन्नु है।
घरको अगाडि राति कहिले इमर्जेन्सीमा गएर टोइलेटमा नगएर गरेको छु एक दुईचोटि।
ओके,
अब मेरो पालो गाइस। अब म ट्रुथ आएको छ गाइस। अब के भन्ने भने चाहिँ के सोधौँ मैले? तिम्रो फर्स्ट क्रसको नाम के हो ल भन। क्रस कोसँग भएको थियो र कुन एजमा फर्स्ट क्रस को हो? के कारण?
क्रसै छैन।
झुट नबोल, झुट नबोल, झुट बोल्न पाइँदैन गाइस। हेर त चिटिङ गरिरहेछ है उसले।
ओके, साँच्चै
छिटो, कुनै त होला नि क्रस, कोही पनि सेलिब्रेटी, तिम्रै क्लासमेट जो पनि हुनसक्छ होइन?
क्रस चाहिँ नाजिर हुसेन राम्रो लाग्छ मलाई। उसको म्युजिक भिडियो हेरेको थिएँ, मलाई राम्रो लाग्छ, डान्स पनि एक्टिङ पनि, प्लस अब त्यो उस फेसियल पनि राम्रो राम्रो राम्रै लाग्छ मलाई, राम्रै लाग्छ।
ओके, ल ल, यो सेसन पनि सक्यो। अब तिम्रो पालो।
Once again truth guys.
अब सोध, के ट्रुथ जान्न चाहन्छौ? किन हो कि डेयरको त पालै नआउने भयो त।
ट्रुथ के सोधौँ भनेपछि हजुरले पब्लिक प्लेसमा कहिले जस्तो हुन्छ नि पाद्नुभएछ? अनेस्ट भएर दिनु होला है एन्सर फेरि।
पब्लिक प्लेसमा रे अझ।
अझै हुन्छ नि मान्छेबाट त कहिले अब फाट त भइगयो आइहाल्छ।
के भनौँ यस्तो, किन तिमी यस्तो मलाई के सबै फ्ल्यास आउट गर्दैछौ त? रिभिल नगर्ने कुरा पनि नगर्ने कुरा पनि। भन्ने के भनौँ, अनेस्टली भन्नुपर्दा सबैले गरेको हुनुपर्छ यस्तो कुरा त, यो नर्मल हो, सबैलाई गर्नै पर्छ।
पर्छ होइन, फ्याक्ट भन्नु न, आएको छ कि आएको छैन?
गरेको छु, धेरै पटक गरेको छु। ल ट्रुथ is truth. ल भयो, अब चाहिँ मेरो पालो होइन।
अब हजुरको टर्न।
ट्रुथ, तिम्रो फर्स्ट किस
छैन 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 छैन, अहिलेसम्म छैन।
अनेस्टली By God.
By God promise छैन मेरो।
ल चलो बोयफ्रेन्डसँग नहोला, तिम्रो सिस्टरसँग, ब्रदरसँग, मम्मी बाबासँग त
त्यस्तो किस त अब कति बेला कति बेला फ्यामिली मेम्बरमा।
तिमीले गरेको, तिमीलाई गरेको होइन कि तिमीले गरेको?
मैले पनि त्यस्तो गरेको छैन, किनकि मेरो त्यति अब क्लोज हुने गर्ने बानी छैन नि त मेरो, त्यही भएर छैन।
ओके ल अब तिम्रो पालो।
ओके भगवान् आउँछ, डेयर डेयर आउँछ, डेयर प्लिज।
ट्रुथ मात्रै आइरहेको छ, डेयर त मेरो पालि नआएको थियो।
आउँछ आउँछ।
यो हो कि जस्तो लागेको छ।
अब मेरो टर्न है। I hope अब डेयर आओस् है। ट्रुथ भयो अहिले धेरै सबै हाम्रो आइसकेको छ हजुरको अगाडि। अब यसमा चाहिँ डेयर आओस्। Again, I think this song is really
Oh, yes guys, dear, yes, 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 yes.
Please सजिलो दिनु प्लिज।
अब नै सजिलो त सजिलै छ, तिमीले गर्न सक्छौ। अब हेर्नु गाइज, उनको एउटा ट्यालेन्ट रिभिल हुनेवाला छ यसपछि चाहिँ यो डेयरमा। अब उसले चाहिँ हाम्रो घरको आँगनमा गएर चाहिँ डान्स गर्नुपर्नेछ। कुन सङमा? सङ पनि दिनुपर्छ है। सङ चिकनी चमेली, चिकनी चमेली भन्ने सङमा वर्षाले डान्स गरेर देखाउनुपर्छ। ओके गाइज, अब हामी जाँदैछौँ वर्षाको डेयर च्यालेन्जको लागि बाटोमा। Okay
A few moments later.
दामी वर्षा दामी, अलि मान्छे आइदिएको भए हुन्थ्यो नि। ओके गाइज, हजुरहरूले हेरि नै हाल्नुभयो हाम्रो वर्षाको डान्स। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो वर्षाको डान्स? प्लिज कमेन्ट गरिदिनु होला है त। ल अब चाहिँ कसको पालो?
मेरो टर्न हो।
ओ फोर्थ टाइम पनि ट्रुथ हो बेबी, के भन्ने मलाई लकको पनि हुन्छ नि।
हजुरले चोर्नुपर्छ पैसा
पैसा चोर्ने चाहिँ आज भोलि कलेज टाइममा पनि चोरिएन, चोर्न चाहिँ, तर सानोमा चाहिँ लास्टै चोर्थेँ है।
या आजभोलि पनि अब हुन्छ नि त।
सानोमा चोर्यो अनि त्यसको बरफ खान गयो, आइसक्रिम के पहिला त बरफ पाइन्थ्यो क्या अरे हाम्रो यतातिर, अनि आइसक्रिम खान जान्थ्यौँ। अनि त्यसपछि चक्लेटहरू गइन्थ्यो, त्यो 1-2 रुपियाँ चोरेर सानोमा, सानो हुँदा चाहिँ चोरेर 1-2 रुपियाँ चोरेर चाहिँ खाएको थिएँ। ठुलोमा चाहिँ खाएको छैन, चोर्नु पनि परेको छैन। भयो।
यो मेरो फोर्थ टाइम होइन, फोर्थ टाइम हो गाइस। अब यो चाहिँ अब फेरि के आउँछ है।
डियर गाइज, म कति लक्की छु कि डियर। अब मैले के डियर दिउँ भन्दाखेरि तिमीले एउटा काँचो आँपलाई चाहिँ मुख नबिगाडिकन, अमिलो हुन्छ मलाई थाहा छ, तर मुख नबिगाडिकन क्यामेराको अगाडि खानुपर्छ है। यो चाहिँ मेरो डियर वर्षाको लागि। ओके फ्रेन्ड्स, मैले आँप पनि ल्याइसकेको छु, काँचो काँचो अमिलो अमिलो आँप। ल अब यो चाहिँ वर्षाले खानुपर्छ। अनि दुइटै डियर के को लागि डियर भयो त, एउटा मात्र खाएपछि दुइटा खाने, अनि त्यसपछि मुख नबिगार्ने, क्यामेराको अगाडि क्यामेराले क्लोजअप गरेर तिम्रो मुख हेर्छ, दुइटै खानुपर्छ।
एउटै खान्छु हुन्छ, एउटै खान्छु।
ल मैले लिएँ है। एक्सप्रेसन हुनु है।
मुख बिग्रियो, मुख बिग्रियो, डेयर उ भयो। हेर्नु गाइस, मुख हेर्नुहोस्।
यस्तो अमिलो छ यो आँप।
ल यो डियर चाहिँ इन्कम्प्लिट भयो, मैले जितेँ एउटा चाहिँ, एक पोइन्ट मैले पाएँ है।
सो फ्रेन्ड्स, अब यो लास्ट टर्न हो। अब यो अघिदेखि ट्रुथ आइरहेको छ, अब हेरौँ के हुन्छ, डेयर आउँछ कि ट्रुथ आउँछ है। हे भगवान्, डेयरै आओस्। ल सुरु गरौँ।
गाह्रो होला जस्तो छ, सबै डेयरको च्यालेन्ज एकैचोटि लिने जस्तो छ। भन्नु त।
डियरमा चाहिँ एउटा यत्रो करेला छ, त्यो चाहिँ खानु सबै कम्प्लिट गर्नुपर्ने छ, पुरा खानुपर्ने छ त्यो।
करेला।
बिचमा पानी पनि मिल्दैन, कुल्ला गर्नु मिल्दैन, थुक्न पनि मिल्दैन है फ्रेन्ड्स। ल है फ्रेन्ड्स, अब म जाँदैछु करेला लिन, जो दिदी खानलाई रेडी हुनु भएको छ। फ्रेन्ड्स हेर्नुहोस् करेला आइसकेको छ, अब दिदी रेडी पनि हुनुहुन्छ खानाको लागि। यो पनि भ्याउनु ल भयो, ल मुखको पनि चपाउनु। खाइदिनु भयो बाफ्रे। ल ठिक छ, ल कम्प्लिट गर्नुभयो डियर।
मैले खाएँ है, पानी लिएँ मैले। ओ डिस्कस्टिङ यार। ओके गाइज, हजुरहरूले हाम्रो च्यालेन्ज हेरि नै हाल्नुभयो। आजको च्यालेन्ज चाहिँ कम्प्लिट भएको छ, ट्रुथ एन्ड डेयर। हजुरहरूलाई कस्तो लागेको छ हाम्रो च्यालेन्ज, कृपया कमेन्ट गरेर कमेन्ट बक्समा चाहिँ के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ, के सुधार गर्नुपर्ने छ आगामी दिनहरूमा, प्लिज हामीलाई कमेन्ट गरेर सजेस्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला,
गरिदिनु होला प्लिज। केही छ कमी कमजोरी, किनकि हामी फर्स्ट फर्स्ट हो, भर्खर भर्खर गराउँदैछौँ, हामीलाई केही आइडिया पनि छैन, त्यसैले हजुरको सुझावको आवश्यकता पर्छ नै। त्यही भएर हामीलाई केही गाइड गरिदिन सक्नुहुन्छ हजुर, कमेन्ट मार्फत गर्नुहोला।
र आगामी दिनमा कस्तो खालको च्यालेन्जहरू, कस्तो खालको भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ, हामीले प्लिज सजेस्ट गरिदिनु होला,
त्यस्तै खाले लिएर आउने कोसिस गर्नेछौँ हामी।
कोसिस गर्नेछौँ। ल यति भन्दै आजको हाम्रो यो च्यालेन्जबाट हामी बिदा माग्न चाहन्छौँ। प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
अनि सब्सक्राइब